श्रीमान परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद। म मसीह येशूको नाउँमा धन्यवाद सहित सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको अगुवा सर हजुर, म्याम हजुर दुवैजनालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि यस समयमा उपस्थित हुनुहुन्छ लिडरजन, अगुवाजन र केन्द्रको लिडरजन सम्पूर्णलाई एकैसाथमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो शाखाको अगुवा हुनुहुन्छ जो मेरो आफ्नै आमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै टाढै भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो आफ्नै बाबा मम्मीद्वारा ग्रहण गरेँ, सावित्री म्याडमद्वारा चङ्गाई गर्छु हरेक समय सर हजुर, म्याम हजुर र मेरो सानो छोरी मुस्कानको हातद्वारा उहाँहरू समस्तलाई मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र म परमेश्वरको सन्तान हुन पाएको नै मेरो ठुलो गवाही हो होइन। मेरो शरीरमा त्यस्तो रोग बिमारी केही थिएन त्यो टाइममा र मेरो घरमा एकदमै धेरै अशान्ति थियो। मेरो बाबा मम्मीको दिनकै कल झगडा हुने त्यो टाइममा होइन। र मम्मी एकदमै धेरै बिरामी हुनुहुन्थ्यो। अलिकति माछा खाँदा घाँटीमा कोतारे भन्नुभएको थियो, त्यसको न्युमा उहाँलाई पोखरा भ्याली सकियो, काठमाडौँ, पोखरा, भरतपुर होइन सबै ठाउँमा डुलाइयो। हिजोको टाइम हरेक कहिले कुखुरा भन्ने कहिले पाठा भन्ने गरेर हरेक चिजवस्तु गरियो, तर कहीँ गएर पनि उद्धार हुन सकिरहेकै थिएन होइन। जब परमेश्वरको राज्य चिन्नुभयो, आज परमेश्वरले केही गर्नै नपरिकन आफूले एकदमै भला चङ्गा बनाउनु भएको छ र धेरै उत्साहित बनाउनु भएको छ मेरो आमालाई होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। जब परमेश्वरको महिमामा उत्साहित हुँदै गयौँ तब मेरो बाबुमा यस्तो हालत आयो कि महिनै पछि ज्वरो आउने अनि बेहोस हुने है। हेर्दा हेर्दा बच्चा आफ्नो काखमा एउटा मरेको लास जस्तो हुन्थ्यो। तब हामीले म्याम हजुरलाई सर हजुरलाई कन्ट्याक्ट गर्थ्यौँ होइन। त्यो समय त आफू पनि त्यति विश्वासिलो भइसकेकै थिएनौँ र डराउँथ्यो यो आत्मा कता बच्चालाई केही पो हुने कि होइन कि यस्तो सोच्थ्यो एक मनले होइन। एक मनले होइन हामी त परमेश्वरको सन्तान, कहाँ यस्तो हुन्छ यस्तो सोच आउँथ्यो त्यो टाइममा होइन। जब म्याम हजुर सर हजुर आज एउटा ईश्वरको स्वरूप भएर हाम्रो जीवनमा आउनुभएको छ होइन, एकदमै धन्यवाद फेरि पनि सर म्यामलाई होइन। र जब उहाँहरूसँग कन्ट्याक्ट गर्थ्यौँ उहाँहरूले हरेक समयमा हामीलाई उत्साहजनक वचन सम्झाउनुहुन्थ्यो होइन। बाबुलाई हेर्दै नहेर्नुहोस्, सूचनाको गवाईलाई याद गर्नुहोस्, नानु जसरी जीवित भयो त्यसरी नै बाबु पनि जीवित हुन्छ, ढुक्कको मन बनाउनुहोस् भन्नुहुन्थ्यो होइन। जब त्यो वचनमा विश्वास गर्दै गयौँ, 8 महिनासम्म उसलाई महिनै पछि ज्वरो आउने अनि बेहोस हुने बेलुका भएपछि होइन, काखमा 3जना भएर बाबुलाई काखमा लिएर हामी अन्य भाषा प्रार्थना गरेर बस्थ्यौँ। जसरी परमेश्वरमा माग्यौँ, आज बाबु जन्मिएको पनि आज 10 वर्ष पुरा भएर 11 वर्षमा हिँडेको छ, केही भएको छैन, एकदमै भला चङ्गा परमेश्वर पिताले बनाउनु भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र जब परमेश्वरको काम अगाडि बढ्दै गयो, दुष्ट आत्माले यिनीहरू लिडर हो, अगुवा हो भनेर हालत ल्याउँदै नल्याउने रहेनछ, झनै हालत लिएर आउन खोज्दो रहेछ, झनै हामीलाई खस्काउन खोज्दो रहेछ। तर त्यो कुरा त्यो टाइममा बुझेको थिएन होइन। जब मेरो नानीको शरीरमा यस्तो हालत आयो, तपाईँहरू कतिले त देख्नु पनि भएको थियो, यहीँ नै लिएर आउँथेँ मैले होइन। एकदमै उसको शरीर पुरै फुल्लिने होइन, एकदम साह्रो सुन्निने त्यस्तो भयो होइन। र मैले केही पनि गर्दिनँ, ईश्वरकै महिमा गर्छु भन्दै दिन रातै परमेश्वरको काममा जुटाउँथेँ। तब त्यस टाइममा मेरो घरतर्फबाट पनि यसो गर यो गर होइन, हरेकले कुराहरू गर्नुभयो र म बाध्य भएँ कुनै ठाउँमा लानको लागि त्यस टाइममा होइन। र मैले मेरो सर हजुरलाई बेसरी कराउँथेँ कि त्यो टाइममा होइन, यत्रो परमेश्वरको महिमा परमेश्वरको राज्यमा जुटेर पनि हजुरले विश्वासै नगर्ने, आज हजुरले गर्दा कहाँ लैजानु पऱ्यो बच्चालाई भन्थेँ मैले त्यो टाइममा होइन। र म्याम हजुरले हरेक समय भन्नुहुन्थ्यो कि जहाँ लगे पनि उद्धार गर्ने परमेश्वरले हो पूजा, ढुक्काको मन बनाउनुहोस्, आत्तिने होइन है भन्नुहुन्थ्यो उहाँले त्यो टाइममा होइन। र जसरी उहाँहरूले सम्झाउनु भयो त्यसरी नै अगाडि बढ्दै गएँ र मेरो सर हजुर आउनुभयो र उहाँले भन्नुभयो कि अब म कहीँ पनि लैजा भन्दिनँ तँलाई, परमेश्वरको काम गर, अब म केही छेक्दिनँ भन्नुभयो होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र आज कतिपय जनहरू आउनुहुन्छ होइन, कतिपयले हामीसँग भेट्ने टाइम पाउनुहुन्न, तर कति जनलाई आज उहाँले उहाँद्वारा पनि उत्साहित बनाउनु भएको छ। एकदमै खुसी लाग्छ पिता।
हिजोकै टाइममा यति धेरै उत्साहित बनाउनु भएको भए त यत्रो धेरै दुःख कष्ट भोग्नु पर्थेन होला नि होइन, यस्तो लाग्छ आज। तर आज उहाँद्वारा अरूलाई उत्साहित बनाइराख्नु भएको देख्दा यति खुसी लाग्छ। यी पिता आज यस्तो महान गवाई दिनुभयो होइन। त्यो हालत र समस्या आएको त उहाँलाई पनि खार्नको निम्ति रहेछ, उहाँलाई अगाडि बढाउनको निम्ति हालत आएको रहेछ आज, यस्तो लाग्छ यो मनमा होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र एउटा नयाँ गवाई भन्न चाहेँ, अस्ति एक हप्ता अगाडि हो बुधबार होइन, एकजना सरजुले फोन गर्नुभयो बेलुका, अनि भिडियो कल यसो हेर्ने बित्तिकै बेसरी रुनुभयो उहाँ त होइन। मैले एकै फेरा मात्रै देखेको थिएँ, अनि को हुन् हजुर भने म त होइन, बेसरी रुनुभयो, के भयो हजुरलाई भनेको, यो ढाडको नसा च्यापिएको छ भनेको छ, म त उठ्नै सकिनँ भनेर बेसरी रुनुभयो। बेलुकाको समयमा लगभग 8-9 कति बजेको थियो र उहाँलाई चङ्गाइ गरेर एकदमै उत्साहित बनाइयो र अनि त्यसपछि उहाँले म अहिले त ठिक भएँ भनेर चल्न फर्किन पनि नसकेको मान्छे झुरुक्क उठ्ने योग्य उहाँलाई परमेश्वरले बनाउनु भयो होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र उहाँलाई सम्झाउँदा सम्झाउँदा लगभग 11 बजेको थियो, म त निदाइछु फोन राखेर होइन। र 12 बजे एकजना जनले फोन हान्नुभयो रहेछ, मलाई थाहा भएन राति 12 बजे। जसरी हरेक समय म्याम हजुर भन्नुहुन्छ नि होइन, मान्छेलाई कन्ट्याक्ट गर्छौ, मान्छेलाई फोन गर्छौ, मान्छेसँग कन्ट्याक्ट नहोला, फोन नउठ्ला, निन्द्रामा परौँला, बिजी आउँला, तर परमेश्वरलाई कन्ट्याक्ट गर परमेश्वर भन्नुहुन्छ नि बारम्बारै होइन। र एकदमै बच्चा सुतिराखेको बच्चा बेसरी घुरे जस्तो गर्नुभयो अरे। बच्चालाई हेरेको त बच्चा त चल्दै नचल्ने निलै भइसक्नु भएको रहेछ अरे, सानो 1.5 वर्षको बच्चा होइन। अनि त्यसपछि आमाले चङ्गाउनु भएछ, चङ्गाएर 15-20 मिनटपछि बच्चाले आमिन भन्ने योग्य बनाउनु भएछ होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र बच्चाले मुख त खोल्नुभयो, मुख सबैलाई बोलाउनु भएको छ अरे, मम्मी भन्नुहुन्छ अरे, दिदी भन्नुहुन्छ अरे होइन। यसरी दुईवटा हात टेकाएर हिँड बाबु भन्दा पनि खुट्टै नटेक्ने भएछ कि, सबै शरीर त प्यारालाइसिस जस्तो भएछ होइन। अनि समातेर हिँडाउन खोज्नुहुन्छ अरे उहाँले र उहाँको सरले, खुट्टै नटेक्ने त्यस्तो 1.5 वर्षको बच्चा भएर पनि यति मान्छे पातलो भए पनि यति फुर्तिलो छ कि त्यो बाबु होइन। दग्रेको दग्रे दग्रेको दग्रे, महिमामा पनि यसरी नदुकुरेर न भन्छौँ हामी, तर पनि यति दग्रिने बानी त्यो बाबुको होइन। सानो बच्चालाई रोकेर पनि रोक्न सकिँदैन कतिपय समयमा। र अनि के गर्ने पिता भनेर उहाँहरू अन्य भाषा गर्न लाउनु भएछ। म कहिल्यै पनि रातिको समयमा 2 बजे 3 बजे कहिल्यै बिउजिन्थेन होइन। त्यो दिनमा 2 बजे झल्यास भएर बिउजेर फोन हेरेको त 4 फेर 5 फेर फोन आएरहेछ मेरो होइन। मलाई थाहै भएन, अरूले पनि सुन्नु भएन छ घरमा। त्यसपछि रातको 2 बजे फोन गरेँ मैले। यस्तो राति 11-12 बजे त मान्छे बिरामी नभई त कसले कसलाई डिस्टर्ब गर्नुहुन्छ र होइन। यस्तो मनमा अगुवाई आएर मैले रातको 2 बजे फोन गरेको, बच्चा त चल्दै चले छैन, खुट्टा पनि टेके छैन भनेर ढुवा ढुवा आमा रुनुभयो होइन। अनि उहाँलाई उत्साहित बनाएर बाबुको कानमा फोन राखिदेऊ र टाउकोमा हात राखेर चङ्गाइदिन्छु भनेर चङ्गाइ गरेँ मैले होइन। जब पिता हजुरले कस्तो मरेको लासलाई त उठाउनु भएको छ भने उसको शरीरमा त सास छ होइन, शरीरमा तागत भर्नेवाला, हात गोडामा तागत भर्नेवाला त हजुर हो, हजुरले भरिसक्नुभयो भनेर चङ्गाइ गरेँ होइन। जब भोलि बिहान उठ्दा बाबु जस्ताको तस्तै भएर दकुर्ने योग्य बनाउनु भयो परमेश्वरले होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। आज कति परिवार होइन, एकजना आमा लुकेर आउनुहुन्थ्यो महिमामा, कहिले पसल जाने भनेर आउनुहुने अरे, 3-4 घन्टा पसलमा त हराउँदैनन् मान्छे होइन, कहिले कहाँ जाने भनेर लुकेर आउनुहुन्थ्यो। एकदमै निन्द्राको औषधि खानुहुन्थ्यो अरे उहाँले होइन, निन्द्रा औषधि नखाई निन्द्रै नलाग्ने त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। जब मेरो सर हजुरले सम्झाउनु भएछ, यदि हजुर परमेश्वरको सन्तान हो र परमेश्वरमा पुरा विश्वास गर्नुहुन्छ भने आजबाट यो निन्द्रा लाग्ने औषधि छोड्नुहोस् हजुरले र परमेश्वरमा सुम्पिनुहोस् भनेर सम्झाउनु भएछ मेरो सर हजुरले होइन। जब सम्झाउनु भयो त्यही दिनबाट उहाँलाई एकदमै आनन्दको निन्द्रा लाग्ने योग्य उहाँलाई परमेश्वरले बनाउनु भएछ होइन। र उहाँको छोरा दुबईको ठाउँमा जागिर गर्नुहुन्छ होइन, र घर परिवारबाट सधैँ ढाँटेर आउने उहाँले छोरा बुहारीसँग ढाँटेर आउने सच्चाइमा होइन। हामीले भन्थ्यौँ सधैँभरि यसरी ढाँटेर त चल्दैन नि आमा, भन्नु पनि पर्छ, यसरी ढाँटी ढाँटी हिँडेर त कहाँ हुन्छ, भोलि तपाईँलाई नराम्रो सोच्नु होला कसैले, परमेश्वरको महिमालाई नराम्रो भन्नु होला कसैले भन्थ्यौँ हामीले। भन्छु समय आएपछि भन्छु भन्दै लुक्दै आउँदै गर्नुभएको थियो। 5-6 महिना भयो जुटेको।
र छोरालाई विदेशमा एकदमै हालत आएछ है, सेक्युरिटी गार्डमा काम गर्ने उहाँलाई एकदमै डरको आत्मा आएछ। बाथरुममा बसेर एक्लै रुने रे है। अनि त्यसपछि मलाई कसले मार्छ कि यस्तो मात्रै सोच आउने कि मलाई कसैले मार्छन् कि होइन, कुट्छन् कि, त्यो मात्रै सोच आउने रे होइन। जब परमेश्वरमा माग्दै जानुभएछ र आमाले छोरालाई भन्नुभएछ कि बाबु म यस्तो ठाउँमा गएको तिमीले टाउकोमा हात राख, म जस्तो आउँछ म त्यस्तै चङ्गाउँछु भनेर चङ्गाउनु भएछ होइन। जब छोरालाई चङ्गाउनु भयो, 24 घन्टा सेक्युरिटी गार्डमा बस्ने मान्छे त फ्रेस भएर बस्नुपर्छ नि त। 24 घन्टा निन्द्राको ताल जस्तो हुनुहुन्थ्यो अरे उहाँ, रक्सी खाए जस्तो भएर बस्ने अरे होइन। जब आमाले चङ्गाएको 5-10 मिनटमा त उहाँ त छ्वाङ्ग हुने योग्य परमेश्वरले उहाँलाई बनाउनु भएछ होइन। र हजुर गएको ठाउँ ठिक रहेछ आमा, हजुर जानु यहाँ। अनि सर हजुर म्याम हजुरको मुख भई युट्युबमा भएको वचन सेयर गरिदिनु भएछ उहाँले आफ्नो छोरालाई म्यासेजरमा होइन। र उहाँले हेरेर म पनि दुबईको ठाउँमा जान्छु, म सच्चाइमा नेपालमा आएर पनि कहाँ हजुरले लैजानुहुन्छ म त्यो ठाउँमा जान्छु आमा, म ठिक भइसकेँ भन्ने योग्य उहाँलाई परमेश्वर पिताले बनाइसक्नुभयो होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र मेरो मुख भई आज परमेश्वर पिताले गवाई यति नै दिनुभयो। यसै गवाईले हजुरहरू समस्तको जीवनमा फल आशिष दुवै मिलिसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र फेरि पनि हामी सबैको अगुवा हाम्रो सर हजुर म्याम हजुरलाई एकदमै सम्मान गर्नुहोला होइन। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा।
येशूको नाउँमा इन्डियामा हुने सङ्गत सरको परिवारलाई आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। इन्डियादेखि यहाँ ल्याउने सुशीला म्याडम प्रकाश सरको परिवारमा नि आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो नाम ममता रेग्मी हो। म रामबजार 15बाट आएको हो। मेरो घर पुरानो घर त बागलुङ हो। परमेश्वर पितालाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। म पनि एकदम दलदलमा फसिएको थिएँ। म एकदम दुःख कष्टमा थिएँ। म पनि एकदमै पीर चिन्तामा थिएँ। परमेश्वर पितालाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। लिडरजनहरूमा नि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। म पृथ्वी चौक शाखामा जुट्छु माही म्याडमकोमा। उहाँबाट लिडरमा चुन्नुभएको परमेश्वर पिताले। परमेश्वर पितालाई लाख लाख धन्यवाद। माही म्याडमको परिवारलाई नै आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म पनि एकदम दुःख कष्टमा फसिएर नै परमेश्वर पितालाई चिनेको थिएँ। म परमेश्वरको छोरी भएको अहिले 12 वर्षको छोरी भएँ। अहिले कार्तिकको 4 गते म 12 वर्षको छोरी भएँ। परमेश्वर पितालाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। एकदम म पनि एकदम दुःख कष्टमा पीर चिन्तामा थिएँ। म एकदम मलाई दुष्ट शैतानले मलाई मानसिक समस्या ल्याएको थियो। अनि मलाई एकदमै टाउको दुख्ने, अनि मलाई रातिमा निद्रा नआउने, अनि मनमा धेरै कुराहरू खेल्ने, चिन्ताहरू आउने एकदमै बनाएको थियो दुष्ट शैतानले। अनि मैले जब परमेश्वरको छोरी भएर अनि मैले 5-6 महिनापछि फेरि परमेश्वरलाई त्यागेको थिएँ। अनि फेरि मलाई उही हालतमा ल्याएर म सारा हस्पिटल जाएर मणिपाल गएको थिएँ। मणिपालको इन्डियन डक्टरसित जचाएर ठिक हुन्छु भनेर गएको थिएँ। तर मैले त त्यो डक्टरले मलाई एकदम सुतेको सुतै अनि निदाउने औषधि दियो। अनि त्यो औषधि खाएपछि म एकदम फुल्लिएँ, अनि एकदम फुल्लिन्थेँ, त्यस्तो हुन्थ्यो। अनि मैले 1 वर्ष जति त्यो औषधि खाएको थिएँ। अनि एकजना बहिनीले मलाई, हेङ्जाको बहिनीले, म हेङ्जाबाट जुटेको हो, एकजना मङ्गोली बहिनीले मलाई परमेश्वरको महिमामा जुट्नु दिदी ठिक हुन्छ भन्नुभएको थियो। उहाँलाई नि परमेश्वरको भरिपूर आशिष। अनि अहिले म 12 वर्षको छोरी भएँ। मलाई एकदम त्यो हालतबाट परमेश्वर पिताले एकदम मसीमा दूर बनाएर एकदम भलाचङ्ग राख्नुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि फेरि मानसिक समस्या निको भएको थियो त फेरि मलाई मुटुको धड्कन कम हुने, एकदम मुटुले कामै नगर्ने त्यस्तोसम्म बनाएको थियो दुष्ट शैतानले। म हस्पिटलमा जाँदाखेरि पहिला एउटा गोली खाएर मात्रै म बाहिर निस्कन सक्थेँ, त्यस्तोसम्म बनाएको थियो दुष्ट शैतानले। अहिले त्यो औषधि खान परेको छैन। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि अहिले भलाचङ्ग राख्नुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। के अरे अनि मलाई फेरि अहिले 12 वर्षको अवधिमा मलाई फेरि 11 वर्षमा फेरि मलाई पोहोर मलाई त्यस्तै हालतमा ल्यायो। मेरो नानी क्यानाडा गएको थियो, पोहोर वैशाखमा 20 गते क्यानाडा गयो।
अनि त्यो नानी गएदेखि त अनि म घरमा नि एक्लै भएँ, म कुकुर र म मात्रै भएँ, दुई फ्लाइटमा भाडामा छन् मानिसहरू। अनि एकदमै मलाई त्योबाट त फेरि नानी गएदेखि मलाई फेरि त्यही बार पहिलाको हालतमा ल्यायो दुष्ट शैतानले। अनि त्यहाँबाट फेरि मलाई त्यही मनमा कुराहरू खेल्ने, रातिमा निन्द्रा नआउने त्यस्तो समस्या बनाएर एकदम छटपटी बनाएको थियो दुष्ट शैतानले। एक वर्षसम्म मलाई त्यही हालतमा ल्यायो। फेरि पोहोरदेखि अहिलेको यो असोज भदौसम्म मलाई त्यही हालतमा ल्यायो। अनि असोजबाट फेरि मलाई अहिले एकदम भलाचङ्ग राख्नुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा एकदम राम्रो महिमा आयो भने एकदमै दुष्ट शैतानले हालतमा ल्याउँदो रहेछ। हामीले एकदम के अरे ऊ हालतमा आयो भने नि एकदम महिमा आउनको लागि हालत आउँदो रहेछ। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। एकदम नानीलाई पनि यहाँ एकदम एलर्जी हुन्थ्यो, उसलाई एकदम नाकको एलर्जी हुन्थ्यो। यहाँ धेरै स्कुटरमा हिँड्थ्यो पढ्न हिँड्दाखेरि। अनि स्टाफ नर्स पढेर अनि क्यानाडा गएको नानी वहाँ गएर नि एकदम ईश्वर पिताले उसलाई एकदम भलाचङ्गमा राख्नुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यहाँबाट नानी यसरी गयो अनि वहाँ गएर नि एकदमै यस्तो विदेशको ठाउँमा पनि उसलाई एकदमै त्यस्तो रातिमा ट्याक्सीमा जानुपर्ने, नेपालमा भएका भए कस्तो हालतमा हुन्थ्यो होला, तर उहाँ रातिमा पनि त्यसरी ट्याक्सीमा उहाँ आफ्नो कोठामा पुऱ्याएर अनि त्यहाँबाट भलाचङ्ग राखेर ईश्वरले पुऱ्याउनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। एकदम उसलाई पनि एकदम राम्रो छ। अनि गएको अहिले 1.5 वर्ष पुरा भयो, अब वैशाखको 20 गते 2 वर्ष हुन्छ। के अरे उसलाई एकदमै राम्रो नम्बर ल्याएर पास गरेर पनि उसले टोपी लगाइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। एकदम राम्रो भएको छ उसलाई पनि। अब कार्ड बन्नेवाला छ। त्यो ठाउँबाट नि ईश्वरले नानीले उता अमेरिका जान आँटेको थियो, फेरि भएन र उतातिर गएको दुईचोटिसम्म रिटर्न भएर अनि क्यानाडा गएको, त्यहाँबाट त्यो कार्ड बनेर अब छिट्टै नै 4-5 महिनामा फेरि अमेरिका जाँदैछ। ईश्वर पिताको योजना, ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। ईश्वरले कति ठुलो गवाई तयार गर्नु, मेरो विश्वासद्वारा नि नानी बाबुलाई एकदम राम्रो भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि मेरो बाबुले पनि के अरे अस्ट्रेलिया गएको अहिले 7 वर्ष भयो। मैले एकदम ईश्वरसित मागेको थिएँ, एकदम उसलाई पनि एकदम राम्रो भएको छ। अनि उहाँ गएदेखि एकदमै के पोहोरदेखि काम पाएको थिएन, एकदमै काम नपाएर तडपेको थियो, खाना पनि एकदम धौ भएको थियो, त्यस्तोसम्म बनाएको थियो दुष्ट शैतानले। मैले माग्दै गएँ, माग्दै गएँ, ईश्वर पितालाई आदर गर्दै गएँ, अगाडि बढ्दै गएँ। अहिले त ईश्वर पिताले एकदम दुईवटा काम दिलाएर 5 घन्टा मात्रै सुत्छु मामी, म एकदम अहिले त काम राम्रो पाएको छु भनेको छ। उसले पठाएपछि नि मैले एकदम ईश्वरलाई पहिला आदर गरेर मात्रै मैले चलाएँ। अहिले एकदम राम्रो भएको छ उसलाई नि। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हामीले घर परिवारले विश्वास एकदम गऱ्यौँ भने नि, हामीले एकजनाले विश्वासी भयौँ भने नि सब परिवारलाई एकदम राम्रो हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अनि एकदमै दुष्ट शैतानले त घरमा यति हालत ल्याउँछ कि अझै नि यति हालत ल्याउँछ कि श्रीमानलाई नि एकदम पाइल्सको समस्या दुईचोटिसम्म अपरेसन भयो, इन्डियामा गर्नुभयो, अनि त्यहाँबाट फेरि यहाँ पनि गर्नुभयो। त्यो समस्या अझसम्म ठिक भएको छैन क्या उहाँलाई। अनि मैले यति विश्वास गर्छु, यति विश्वास गर्छु, अनि त्यहाँबाट हजुर नि जाम हिँड्नु जाम्न सोमबारको शिक्षामा भयो भने जुटाम भन्दा नि मान्नुहुन्न। त्यो पनि अब मैले सुशीला म्याडमको के अरे वचनद्वारा नि एकदम उत्साहित भएको छु। एक दिन उहाँ म्याडमले भन्नुभएको थियो, सुशीला म्याडमले, मेरो छोरा आएन छोरी आएन भनेर हजुरले टेन्सन नलिनुहोस्, उहाँलाई एक दिन न एक दिन ईश्वरले जुटाउनुहुन्छ भनेर त्यो वचनद्वारा नि म एकदम उत्साहित भएको छु। उहाँलाई नि एक दिन घुँडा टेकाउनुहुन्छ, मलाई एकदम निन्दा गर्नुहुन्छ कि मलाई यति दुःख लाउँछ कि चर्चमा जान्छ, सधैँ चर्चमा जान्छ, अनि त्यहाँबाट घरमा भनेको मान्दैन, धर्म परिवर्तन गरेर अनि त्यहाँबाट घरमा एकदम लक्षण पनि आएन भनेर एकदम कराइराख्नुहुन्छ। म श्रीमानबाट नि एकदमै पीडित लाउँछ कि अनि उहाँलाई पनि एक दिन न एक दिन जुटाउनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। खालि मलाई एकदम गाली गर्नुहुन्छ क्या, धर्म परिवर्तन गर्यो, ए आज पूजा गरेन, यसो गरेन, कति गर्थ्यो अहिले गरेन भनेर एकदम निन्दा गर्नुहुन्छ उहाँले। उहाँलाई नि एक दिन न एक दिन ईश्वरले जुटाउनुहुन्छ। परमेश्वर पितालाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। थोरै वचनतिर जान्छु। हे सबै थाकेर बोझले दबिएका हो, जति दुःख कष्ट पीर चिन्ता छ सबै मलाई सुम्प, तिमीहरूले कुनै कुरामा चिन्ता नगर, आनन्द गर भन्नुभयो पिता परमेश्वरले। हामीले जति पनि चिन्ता फिक्री छ त पिता परमेश्वरलाई सुम्प्यौँ भने नहुने कुरा केही पनि छैन। ईश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा ईश्वरको वचनले हजुरको घर परिवार अन्न अनाजमा एकदम आशिष अनुग्रह आइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा सुशीला म्याडम प्रकाश सरको परिवारलाई नि एकदम आशिष अनुग्रह आइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा यति नै बोल्न चाहेँ। ईश्वर।